हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। बिमला ब्लग्समा सबैजनालाई स्वागत छ। आज पनि म चाहिँ बाहिर निस्किँदैछु साथीहरू। आज पनि म जाँदैछु चौजहाँतिर घुम्नको लागि। हामी चाहिँ यतातिर आज पनि घुम्ने जाने सानो प्लान भएको भएर चाहिँ म निस्किँदैछु साथीहरू। I hope सबैजना सन्चै हुनुहुन्छ होला। सन्चो नभए पनि सन्चो हुनुहोस् भन्दै आजको दिन चाहिँ म यसरी सुरुवात गर्न चाहन्छु साथीहरू। ल है त, आज पनि म चाहिँ बाहिर निस्केँ है त साथीहरू। सबैजनाले माया गरिदिनु होला भन्दै आजको दिन पनि सुरु गरेँ है त साथीहरू।
यो चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालयमा यही गर्नुपर्छ। हामी म रेगुलर आउने नर्सरी हो। अस्तिको बाढीले सबै डुबाएको थियो, म रुन मात्र सकिनँ। अहिले चाहिँ त्यो भएछ। यो चाहिँ त्रिभुवन विश्वविद्यालय जाने बाटो। बन्दरगाह चाहिँ यहीँबाट आउने गाडीहरू, इलेक्ट्रिक भेहिकल छ। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँ छ गाडी। राम्रै हो इलेक्ट्रिक गाडी। हेर्दाखेरि त होटल जस्तै छ। दामी होटलै बन्यो। घरमा मान्छेलाई खान मन लाग्यो छोडे हो कि खाने के हो के, घरमा मिठो पकाउनु जान्दैन। बुढीहरू जति सबैले यो रेसिपी बनाइदियो पकाउने मान्छेहरू। त्यत्रो युट्युबमा रेसिपी आउँछ, सिक्नु नि। घरको पैसा लगेर बाहिर दिएको छ। हुन त अलिअलि बिजनेस छ, तर मान्छे पाएसम्म सबै दिन एभ्री विकेन्ड नै बाहिरै आजकल।
कता पार्किङ गर्नु?
अगाडि पनि छ कि इन्ट्री पोइन्टहरू, क्याफे क्याफे छ खालि।
स्कुलको पार्किङ उतै राख्नु ल।
टौदह न यहाँ क्याफेहरूले सबै टौदह दही यस्तो। पक्ने फेरि खिच्यो भने नखिचिरहेको। यो लुगा मलाई लाउनु डर लाग्छ।
किन? ए अँ।
अर्को लाउनु मन पर्दैन। टौदह हो यो चाहिँ। कति राम्रो पहिलो छ।
स्वागत छ है त बहिनीलाई फेरि पनि।
धन्यवाद। नयाँ पाहुना।
नयाँ पाहुनालाई फेरि पनि स्वागत छ है त।
यहाँ टौदह आउने भनेको कसम अहिले होइन, मैले तपाईँसँग झिकेको छु।
ल, आज चाहिँ हाम्रो टौडाको यात्रा सुरु भएको छ है त साथीहरू। जाऊँ है त। यहाँबाट चाहिँ सुरु हुन्छ है त हाम्रो चौडाको यात्रा।
तल छैन होला।
तल छैन होला। एउटा चाहिँ कसरी हो?
यो 100 रुपियाँको।
यो 100को? यो चाहिँ? यो?
50को।
यो चाहिँ दिनु नि त। यो दिनु। यहाँ म दिन्छु, म दिन्छु।
पर्दैन अहिले दिनुहोस्।
माछालाई खाजा किनेर लागौँ है त हामी। बाटो त खतरै हो। ओइ, लड्नु होला है फेरि।
कपाल छोड्यो नि यस्तो हुन्छ मलाई थाहा छ।
कलरले अलिकति तपाईँको कपाललाई उ गर्छ क्या फेरि।
कलर लाउँछ।
घामको लाइटले नि मेरो कस्तो आँखा त नि त्यही देखिन्छ घामको लाइटले। दामी यहाँ रिसोर्ट रहेछ, पस बाहिरबाट मात्रै खिच्नु पर्ला। यहाँ के टिकट काट्नुपर्ने हो? टिकट काट्नुपर्ने हो र? हामीलाई त पर्दैन होला।
ए हामीलाई नि पर्ने? ए कति हो?
30 रुपियाँ।
60। यहाँ म दिन्छु।
लिनु नलिनु यहाँ
खालि तपाईँ चाहिँ किन? म दिइहाल्छु त, म दिइहाल्छु।
50 छ कि 10 रुपियाँ नि।
मैले खुद्रा बोकेर आइन छु दुईवटा दिन।
भने बाबा।
अनि आफ्नै देश घुम्नलाई नि टिकट काट्नु पर्ने? हजुर, सरसफाइको लागि?
सरसफाइ गर्नु पर्यो।
ए ल ओके, ल ठिक छ।
सरसफाइ
उसो भएदेखि नभए त आफ्नै देशमा पनि किन पर्यटक भइयो भनेर छक्क पऱ्यो नि।
अस्ति मैले कहाँ गएको बेला मैले भनेर पनि आएको।
त्यही त है, आफ्नै आफ्नै।
तपाईँको सहयोगले हामीले कति व्यवस्थापन गरेको छ, यसो निरीक्षण गरेर पनि जानुहोस् न।
ए हो, ल thank you. आफ्नै देशमा पर्यटक
ठिक छ, सरसफाइ गर्नु पऱ्यो
होइन। यस्तो दामी छ है लु। यहाँ चाहिँ बोर्ड चाहिँ नरहेछ, बोर्ड पनि राख्नु नि है।
बोट त्यो के अरे चलाएको हो कि थाहा छैन,
अहिले जाँदा फुल पनि लगेर जाऊँ कि क्या हौ, त्यही थापा नर्सरीबाट।
हेर्नु न, उनीहरूको त त्यो सबै डुबेको नि बिचरा।
दामी पार्क। अँ हेरेँ त मैले, बिचराहरू सबसे माया लाग्दो त्यही थापा नर्सरीकै भएको थियो है।
म त्यहाँ आएको बेला मलाई 3 दिन निन्द्रा लागेन।
म त युट्युबमा हेरेरै निन्द्रा नलाग्यो।
युट्युबमा चाहिँ हेरेन मैले, थाहा पाएँ त्यहाँ जाँदा त बिरुवै नदेखेको मैले।
गार्डन गार्डन ए यहीँ पनि रहेछ नि त चारोहरू त।
त्यहाँ पनि रहेछ नि फुलको। यहीँ आउँदैछ लिनु।
अँ
घाममा बसेर ट्याक्क खानिदिनुपर्छ।
अँ
घाममा बसेर
यता छ कि उता कता छ त्यो माछाको?
के घुम्ने होला नि एक राउन्ड होइन
अँ यहाँबाट सट्टै उताबाट घुमेर आइन्छ हो,
होला।
यहाँबाट राउन्ड लगाएर उताबाट
अनि त्यसो लाग्दैछ मलाई, बाटो गएको अनुसारले घुम्नु सक्यो अरे।
है। ए कति दामी चराहरू। चल्दिउँ ल। यहाँ चराहरूको यहाँ आउने जतिको चाहिँ यहाँनिर देखि कि देखेन हौ। तौदा पोखरी क्षेत्र वरिपरि पाइने चराहरू अरे। चारो यहीँ पनि पाउँदो रहेछ, हामी चाहिँ वहीँ किन्नु।
स्पेसल्ली उनीहरूको पेमेन्ट गरेर बस्यो होला।
अँ होला नि, पेमेन्ट बढ्यो होला। आहौ हावा त खतरा छ त आज त है। पानी चाहिँ यो अलि मैला रहेछ क्या है।
जमेको पानी यस्तो हुन्छ नि, जमेको पानी यस्तो हुन्छ।
हो कस्तो दामी मधुर देखेको क्या।
तर त्यो उनी देखिँदैन माछा।
माछा देखिँदैन रहेछ। यहाँबाट दिउँ कि अन्तै दिउँ?
अन्त
अर्कै दिउँ ल, यहाँदेखि नै। हुन त दिनु थालेपछि आउने होला।
चाहिँ हालिदिन्छ त्यति
कत्रो कत्रोबाट हाल्नु त आउँदो रहेछ। आमामामा कत्रो कत्रो बढे।
सफा हुने यो उसमा धेरै राम्रो देख्छ कहाँ।
आमा कत्रो बढे ऊ।
हामी उसमा जान्छ नि,
ऊ हेर्नु त कत्रो।
ठुलो छ।
आमा हुरुरु ओइराइदिनु त मलाई पनि एउटा एउटा प्याकेट। आमामामा कत्रो ठुलो हौ। आमा
मेरो आज मगाउनु चार्जै छ यहाँनिर।
एक प्याकेट जम्मै हालिदिनु भयो, अर्को नि हालिदिनु त बरु।
छैन, अलिकति
अन्त अहिले किनौँला ल। कति मजा, कत्रो कत्रो। आमामामा एउटै 3 केजीको जत्रो हौ।
ल हेर, एकछिनमा त्यति त है, ऊ परुवा पनि खाँदो रहेछ नि त, परुवा पनि बाटो रहेछ नि।
ए एकैछिनमा खाइसक्यो। अन्त आमा कति मजाले आएको।
ल हेर्नु,
आमा कत्रो बडे।
कत्रो कत्रो रहेछ है।
ए टन्नै पो आउँदो रहेछ।
सफा हुने झन् खतरा देखिन्छ।
आमा राम अर्को नि हालिदिनु एउटा अरे क्या। अहिले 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 किन्नु फेरि।
अहिले उसमा हाल्नु उज्यालोमा, उज्यालो लाइटमा ऊ त्यहाँ कत्रो ठुलो ठुलो छ, यहाँबाट देखिन्छ।
अँ रहेछ है।
अलिकति उज्यालो हुन्छ नि सनलाइट भएको ठाउँ। फेरि आएर लान्छु, यहाँ बाँकी छ अलिकति।
टन्नै पाउने रहेछ नि त नि। आमामामा कत्रो कत्रो माया पनि
ऊ त्यहाँ हेर्नु लाइन बसेको
कत्रो रातो पनि छ त ऊ, रातो पनि। लु म चाहिँ फर्स्ट टाइम है, म पनि काठमाडौँ बसेर हरेक ठाउँ चाहिँ हाम्रो फर्स्ट टाइम भिजिट हुँदैछ।
मैले फर्स्ट टाइम यो बाटो त हिँडिरहेको हो कि
यो बाटो चाहिँ 10 चोटि हिँडिन्छ है, तर हाम्रो भिजिट भनेको चाहिँ फर्स्ट टाइमै हुँदैछ।
पैसा निकाल्नु। पहिला त ऊ पनि थियो नि त यहाँ।
यति साह्रो गए गुज्रेको पनि नहुनु होला है।
ल हेर त्यो त्यसरी हाल्नु पर्ने रहेछ नि, राम्रो रहेछ।
आमामामामा
हामी पनि उज्यालोमा हाल्यौँ कि राम्रो देखिन्छ।
हो, यिनीहरूलाई त कहाँ अलिअलिले 50 रुपियाँ 60कोले त 500 600कोले नि
हजुर, 500 600को उज्यालो हालिदिनु के हुन्थ्यो होला है।
यिनीहरू ह्याप्पी हुन्थ्यो। हाम्रो त के, हाम्रो पैसा जान्थ्यो, यिनीहरू ह्याप्पी हुन्थ्यो।
ल हेर्नु त, अलिअलि अलिअलि
आमा थोरै छैन यहाँ त झन्।
राम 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 राम, कत्रो कति ओइराउनु माया भने एक प्याकेट यिनीहरूलाई फेरि हालिदिनु।
बिस्तारै हाल्छु, सबैजना फोनमा पर्छ कि।
सबैले हालिदिँदा यिनीहरू त ठ्याँ ठ्याँ अगाउँछ होला हौ, अगाउनु त। आमा आमा, कस्तो राम्रो खालको उयो उयो हेर्नु त, येल्लो खालकै।
यो है, यो लगाएर यो हेर्नु न, यो हेर्नु, यो
आमा, राति आएर चोर्दैन भनेको मान्छेले।
यहाँ बस्छ नि मान्छे जति गएको छ।
आमामामामामामा, मरेँ म त लु।
अब एक प्याकेट बाँकी भयो। कस्तो ठुलो ठुलो है।
आमामामा लु, यति साह्रो दामी हुँदो रहेछ। अलिकति यहाँ पनि
जाने
त्यो एक मुठी त यिनीहरूलाई के न के यत्रो थुतुना छ हौ।
यो लास्ट हो। यो चाहिँ चञ्चल रहेछ नि, त्यो एकदमै चलाक रहेछ।
आमामा,
हेर्नु न कति
आमामामामा, ऊ त्यहाँ कति राम्रो ऊ त्यो के जातको होला है त्यो, कस्तो राम्रो।
ऊ त्यो हेर्नु न,
यिनीहरूलाई मात्रै हेरिरहँ जस्तो पो हुँदो।
त्यो मुख कत्रो बाहिर यस्तो निक्लिँदैछ है।
कत्रो बढ्यो हौ यो त, एउटा बोका जत्रै छ त। ऊ यो बोका पनि बरु यति साह्रो।
घुम्दै घुम्दै हाल्नुपर्छ एकैजना।
अब अर्को
एउटा
एक एकजनाको लामा त डोको बोकेर हिँड्नु,
बोकेर हाल्दै हिँड्नु।
हामी पछाडि जान्छ नानी।
डोको बोकेर हिँड्नु पर्ला।
अन्त पिना हो कि कस्तो लाग्दैछ, पिना मिक्सहरू के बनेको हुन्छ।
पिना जस्तै के होला हौ यो, सोयाबिनहरू जस्तो देखिन्छ है। राम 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 राम,
होलसेल पाउने भए त होलसेल ल्याएर डोकोमा ल्याएर
डोकोमै ल्याएर दिनु जस्तै हुँदो रहेछ देख्दा त है।
म नानीलाई कहिले ल्याउनु जस्तै भयो माछा।
है कति खुसी हुन्थ्यो होला। राम राम राम
यहाँनिर हेरौँ त।
पनि आउँदो रहेछ दामी। यिनीहरूलाई चाहिँ हामीले दिँदै दिँदै जाँदा उहाँसम्म पुग्दा चाहिँ
हो त,
एक डोकोले पनि नपुग्ने रहेछ है त।
अलि निहुरिनु तपाईँ।
कतिको आउँदो रहेछ हेरौँ ल। अघिको रातो यहाँ चाहिँ सानो सानो आयो हो है। ए कति आयो आयो। उहाँ मैले पनि सेतो खालको उयो हेर्नु न, धेरै आएन हौ यिनीहरू।
यसमा आएन यिनीहरू, यतातिर धेरै खानदिन गराइरहन्छ के अरे, बानी नभएको।
यिनीहरूलाई लोकेसन है नदिउँ ल।
छोडिदिनु यसलाई, धेरै नदिनु, नदिनु,
आउनु त आउँदैछ हौ, आउनु त आयो। माया बहिनी होइन, यहाँ कति डोको छ माया बहिनी माछा
यिनीहरूलाई आदत नभएकोहरू। के थाहा,
आएको चाहिँ नदिने भयो। आम्मामा,
एकचोटि यहाँको कि कहाँको माछा हो मरेको नि, ए बालाजुको।
कहिले बाइपासको बाहिर?
अँ, डोको निकालेको नि, के भएको पनि
आम्मामामामा, यहाँ त लु अघिको त्यहाँको जति चाहिँ आएन यहाँनिर है।
आएन।
उयो फाउन्टेनले गरेर होला। अर्को ठाउँमा अब हालिदिनुपर्छ। अब अर्को ठाउँमा जाउँ।
टुरिज्म नेपाल के अरे, आन्तरिक पर्यटकहरू, पर्यटनलाई
आन्तरिक पर्यटक हामी
आन्तरिक पर्यटनलाई प्रवर्धन गर्दै यो दुई चारजना युट्युबरले गर्दा जो भएको छ,
बाँचेको छ होइन, रहेको छ,
रहेको छ।
नभए त्यो पनि सकिसक्थ्यो होइन त।
हो,
आज चाहिँ साथीहरू ल है चौध मजाले हेर्नु होला है साथीहरू। ल चौधाको भिजिट आज हाम्रो चाहिँ चौध यत्रो एरिया छ, तर हामी पनि फर्स्ट टाइम है साथीहरू, फर्स्ट टाइम है। को को फर्स्ट टाइम हुन्छ, को को फर्स्ट टाइम घुम्नु हुँदैछ कमेन्ट गर्नु होला ल साथीहरू।
फर्स्ट टाइम तपाईँ मात्रै, फर्स्ट टाइम तपाईँ मात्रै पर्नु होला फेरि घर।
म चाहिँ काठमाडौँ बसेको 25, म काठमाडौँ बसेको 25 वर्ष भइसक्यो होइन, फर्स्ट टाइम घुम्दैछु है त।
नजिकको तीर्थ हेला भने जस्तो छ हामीलाई।
नजिकको तीर्थ हेला भनेको यही होला। एरिया त डह्रो रहेछ नि त, मैले जे होस् 2-3 घन्टालाई चाहिँ टाइम है मजाले
व्यवस्थापन राम्रो भयो, पहिला ओपन थियो।
घुमिसक्दाखेरि त जाउँ। वरिपरि यतै यतै पनि रहेछ नि हो, आउँदो रहेछ नि रहेछ, हेर्दै बस्नु। देखिँदैन
आउँछ होला,
देखिँदैन देख्नु हल्लाउँदै हल्लाउँदै त फेरि त्यता हो,
नजिकै नआउने हो कि
नजिक नआउने हो। खै त
कुखुरा भयो नि वा वा भन्नु,
ऊ त्यहाँ भित्ता भित्तामा गर्दैछ कुखुरा आ आ आ भन्छ।
माछालाई कुरकुर भन्ने होला कि के भन्ने, आहा भन्नु। यता मान्छेहरूले छुन्छ भनेर नआउने होला रहेछ क्यारे।
अँ है, नआउँदो रहेछ यहाँ।
त्यसैले
अघि त्यहाँ पर मजाले चल्दिउँ। अब फेरि हामी चाहिँ साटासाट गर्दै है, दबङ दबङको साटासाट गर्दै लगाउँदै दबङ दबङ। यतातिर चाहिँ त्यति नआउँदो रहेछ क्या उता जस्तो है।
मान्छे उतासँग यता घुम्दै नआउने रहेछ क्या।
उता चाहिँ आउनु बित्तिकै मुखमा हालेको भएर होला यति धेरै गुजुङ गुजुङ आउँदो रहेछ।
आउँछ यहाँ हेर्नु, यहाँ
एउटा बोका जत्रै आएको थियो है। त्यो बोर्ड राखेको भए त है दामी हुन्थ्यो नि है। जूमा कति मजा, तर उयो त गहिराइ त जू मिल्ने खालकै होला नि है, जूको जस्तो बोटिङ गर्नु।
होला
ए पहिला त्यो हाँस जस्तो खालको चाहिँ देखेको थिएँ मैले पनि है।
रबर हो थियो क्या हो।
है अलिअलि याद छ मलाई पनि, त्यो बाटोबाट हिँड्दाखेरि देखिन्थ्यो क्या।
बाटो देखिन्थ्यो अहिले अब के पछि राख्ने होला गर्मीमा, सायद जाडो
अँ गर्मी महिना जाडोले भयो नराखेको हो कि है, जाडोले पनि हुनसक्छ।
बेलुका कति बजीसम्म खोल्छ होला, राम्रो।
अँ पछि त्यहाँ बन्द हुने होला है। अनि यहाँभित्र घर पनि छ त फेरि।
त्यो भित्र घर त मान्छेहरूको होला क्या, एरियाभित्र घर
ए ए त्यो पनि हुनसक्छ है।
पहिलाको ओपन थियो त यो, अब अहिले त बारेर
अँ दामी दामी दामी।
साँझतिर
ए साथमा ए तर
आउँछ। त्यो कालो त्यो के चरा हो नि त हेर्नु त,
अँ अँ रहेछ ऊ त्यहाँनिर चरै हो जस्तो छ। तर खासै चरालाई बस्नु खालको धेरै एरिया चाहिँ नभएको है।
यिनीहरू यस्तोमै बस्ने हो नि त। यो फोहोर गर्ने त्यही यो सफा छ हेर्नु नि, जहिले पनि यिनीहरू सफा गरिरहेको छ यो बाटो।
डन्डी यो डन्डीमा त्यो बिचमा चाहिँ अलिक ठुलो रुख रोप्नु पर्ने रहेछ ऊ त्यहाँ, ऊ त्यहाँनिर त्यो बिचमा चाहिँ।
त्यो त पुरानो अब कहिलेदेखिको होला, के गर्नु मिलेन त्यहाँ।
अँ बोटमा गएर एउटा ऊ त्यहाँनिर कालो कालो बग्ने ऊ कालो कालो चराहरू ऊ त्यहाँनिर देख्दो रहेनछ। ऊ त्यहाँनिर त्यो चराहरू जम्मै कालो कालो ठुलो।
त्यो बकुल्ला आउँछ होला क्या बेलुका भएपछि त 3 बजी 4 बजीपछि आउँछ हुन्छ चराहरू।
अँ अँ बकुलाहरू यहाँनिर चाहिँ ठुलो रुख हुने हो भने चाहिँ यो चराहरूलाई चाहिँ मजा ठाउँ चाहिँ हुने रहेछ, ठाउँ हुने रहेछ यहाँ। चल्दिउँ। कस्तो दामी।
पर्छ
के यो किर्तिपुर पर्छ के पर्छ म यो?
कीर्तिपुर पर्दैन होला, पर्दैन होला कीर्तिपुर।
हँ के आर्मीको जस्तो के पो छ त?
आर्मीको त्यो छ
कस्तो
चम्पादेवी डाँडा
चम्पादेवी डाँडा हो यो?
होइन जस्तो लाग्छ।
कस्तो दामी यो खुलेको बेलामा भएको।
माथि माथि हेर्नु नि सबै त्यो रिसोर्टहरू उयो सबै छ माथिबाट
ए हो र, त्यतातिर
गुम्बाहरू।
कस्तो दामी। ऊ त्यहाँनिर पनि गुम्बा छ जस्तो हौ माथि।
त्यो दक्षिणकाली सेतनारायण मन्दिर जाने बाटो छ नि, त्यहाँदेखि अलि यताबाट माथि जाने बाटो छ।
अँ ए
बाटो पनि राम्रै छ, हिँड्न सक्नुपर्छ।
गुम्बा जस्तो छ क्या त्यहाँनिर।
त्यो त गुम्बै हो।
अँ आमामा टाउकै दुख्ला जस्तो भयो हौ। यहाँ चाहिँ रेस्टुरेन्टहरू रहेछ। हामी खाजा यतै खाऊँ कि बाहिर गएर खाऊँ?
बाहिर खाउँ, बाहिर खाना पनि 3 पार्टी खाएर आएको छ आज, झन्डै बेहोस होला त।
फेरि मलाई त भोक पनि लाग्यो। अँ अगाएको अन्त फर्केर आउलै जस्तो छ।
5 मिनट खाना नखाएको भए आज म बेहोस हुन्थेँ।
त्यसरी इमर्जेन्सी भोक लाग्छ क्या मलाई पनि। अब पनि म बनाउँदा बनाउँदै खाएँ होइन, एकछिन मलाई बेर भएको भए त्यो खानै मन लाग्दैन, लकलक कामेर हैरान हुन्छ क्या म पनि।
मलाई धेरै पछि भएको आज, म त आफै तिन छ त्यस्तो विधिहरू काम गरेको पनि त्यसरी भोक
हामी चाहिँ राउन्ड लगाएर सक्नु आँट्यौँ। यहाँनिर चाहिँ यस्तो देखिन्छ। उहाँबाट सिधा आएर हामी यो रुख चाहिँ पात झरेको कि मरेको थाहा भएन।
पात झरेको आउँछ यो पिपल रुख
हाँस कति मजाले कुद्दै रहेछ ल, यता चाहिँ रहेछ हाँस पनि।
पहिला पहिला यति धेरै तोरी
है तोरीको सिजन अहिले नि त फेरि।
यति मजा लाग्छ यो बाटो हिँड्नु।
अँ त्यहाँनिर के भयो भने मजा फुल गार्डन एउटा बोट लगेर गएर फुल रोप्नु भने कति विदेशमा भयो त्यहाँ कस्तो हुन्थ्यो नि बनाएर टक्क।
मेरो विचार यहाँ यिनीहरूको यो धार्मिक केही छ क्या, त्यही भएर त्यस्तो विधि के छेडछाड केही गरेको छैन,
अँ नाग मन्दिरसँग चाहिँ केही हुनपर्छ है।
केही छ क्या त्यो।
त्यही भएर।
घाँस सास काट्ने यताउता हुन्थ्यो नि है।
अँ।
त्यही भएर छैन।
अनि यहाँदेखि त्यहाँ जानु पनि पऱ्यो नि त, डुङ्गा चाहियो फेरि है।
डुङ्गाले जाने होला, सिडी सिडी राखेको छ।
अँ। घर हुने मान्छेलाई त कति काइदा भयो नि त माया पनि यहीँनिर है।
आयो बस्यो है।
अँ। आनन्द दामी, पोखरीको छेउमा घर कति दामी लाग्दो होला। काठको बस्ने ठाउँ यहीँ। यो के हो माया बहिनी, यो धुपी हो र?
यो तर धुपी नै हो, त्यो खोज्नु होला। धेरै पछि देखेको।
साँच्चै कस्तो साह्रो घोच्दो रहेछ। ए, सिमन्टीको म त काठकै पो रहेछ नि, सिमन्टीले बनाएर भत्काएको रहेछ।
भत्किएको।
अँ, यता चाहिँ नआउँदो रहेछ भनेको रहेछ माछा। गर्लफ्रेन्ड र बोयफ्रेन्ड घुमेको भए चाहिँ यो भरे बेलुका मात्रै सिद्धिन्थ्यो होला होइन?
गफ सकिने क्या त्यो।
गफ सकिँदैन थियो होला। हामी चाहिँ फटाफट गरेर सिद्धिसक्यो घुमेर। यो पनि यो एरिया कम लाग्थ्यो होला, गर्लफ्रेन्ड र बोयफ्रेन्ड भएको भए चाहिँ यो एरिया सिद्धिनु होला है, पुग्दैन थियो समय।
एक दिन आयो एउटा एरियामा बस्यो, अर्को दिन आयो एउटै टाउडर चारजना।
यो गन्तव्य नसिद्धे नि हुन्थ्यो झैँ। सिद्धाउँदै सिद्धाउँदै आइसक्यौँ है अब फटाफटी। यहाँनिर चाहिँ नाग मन्दिर, हे नाग देवी देवता रक्षा गर्नुहोस् नाग देवता। सिद्धिनु आँट्यो अब हाम्रो टर्न। त्यहाँबाट सुरु गरेर हामी चाहिँ यताबाट आएर चाहिँ हाम्रो गन्तव्य चाहिँ यता सिद्धिनु आँटिसक्यो है त। हामी चाहिँ यताबाट अब
बिरुवा चाहिँ सट्ट निकालेर स्वाट अर्को गएर रोपिदिनु पर्ने।
अँ है।
कति राम्रो हुन्छ अहिले त्यो भ्याएको त्यो फुल।
हिँड्ने बानी हराएर अनि खुट्टा दुख्यो।
दिनमा यसो 1.25 घन्टा त हिँड्छु नि त।
म पनि पहिला त दह्रो हिँड्थेँ, अहिले वाइटीको लाइभले हिँड्ने बानी छुटाएको छ क्या मलाई। खुट्टा दुख्यो यत्रो हिँड्ने भ्याउँदा त।
अब भिडियो बनाउनु हिँडै हिँडै गर्नु सब सही हुन्छ।
पहिला नि स्वयम्भू त्यत्रो अँ, यो पानीको उसमा त राख्नु पऱ्यो नि त फेरि नाग मान्ने।
जताततै नाग भगवान् राखेको है यहाँ।
पहिला त्यत्रो हिँड्ने र कुद्ने मान्छे अहिले यति घुम्दाखेरि खुट्टा दुखेछ। मेरो चाहिँ खतम छ जिन्दगानी। ल हामी चाहिँ सिद्धाएर अब हिँड्यौँ। यहाँको यात्रा, घुम्ने यात्रा चाहिँ सिद्धायौँ हामीले। यत्रो धेरै घुम्यौँ हामीले यहाँदेखिको पर।
यो के को रुख रहेछ? फलेको पनि छ।
उयो हौ रुद्राक्ष, रुद्राक्ष फलेको यो रुद्राक्षको बोट हो यो रुद्राक्ष। कत्रो कत्रो फलेको रहेछ। हाम्रो नि कति धेरै थियो, काटेर योभन्दा ठुल्ठुलो रुख थियो कि हाम्रो, केही दाइले सबै काटेर सुकेको रहेछ कोही त।
त्यो अर्को के भन्छ?
कत्रो ठुलो ठुलो दाना रहेछ हौ।
उ त्यहाँ हेर्नु नि, कागले खान लगाएको होला, होइन रहेछ।
कागले लगिदिन्छ त यो।
ऊ त्यहाँ बसिरहेको।
सानो मान्छे लगिदिन्छ कि।
ठुलो।
कति धेरै फलेको रहेछ रुद्राक्ष, कतिले देखेकै हुँदैन रुद्राक्षको बोट। मैले नै आफैले रोपेपछि देखेको खासमा।
बज्यो चाहिँ तपाईँको 1:15।
लु धन्यवाद अरे, हामीले घुमेकोमा धन्यवाद भनेको होला सायद है। नाग देवताले भन्नुभएको रहेछ क्या अरे नागको
कलेज ड्रेसमा टौडा पोखरी परिसरमा प्रवेश निषेध छ।
खै कता?
आउनुपर्ने रहेछ।
कता? ए।
कलेजबाट भागेर।
अघि देखेँ जस्तो लाग्यो त अनि मलाई पर।
खै कलेजको होला है।
हाम्रो चाहिँ खाजा आइपुग्यो। हामी चाहिँ भेज मोमो छ है, भेजिटेरियन पर्यो, त्यही भएको भएर भेज मोमो दन्काउने पर्यो। बहिनीले त खानुहुन्थ्यो तर मसँगै भेजै खानुहुन्छ अरे फेरि।
एक दिन अहिले एकछिन नखाएर के भयो?
त्यसपछि छँदैछ होइन।
त्यसबाट त गुड फ्राइडे।
धन्न होइन रहेछ, बर्बाद। चेस साथीहरू। मिठो नि भेज भए पनि। बाटोमा भयो होला किरिक गरिहाल्यो, खानु बित्तिकै किरिक किरिक आइहाल्यो।
अचार पनि त्यस्तो हुन्छ।
मिठो।
किरिक किरिक अचार।
हो।
त्यो ढुङ्गा होइन है तपाईँको।
के त?
ढुङ्गा होइन, त्यो के चिजको हो त्यसो।
टिस्यु उ त टिस्यु तान्नु त मैले। हातको भेज ठिकै रहेछ है, मिठो मिठै रहेछ।
अन्त मैले धेरै दिन भयो मोमो नखाएको।
म पनि थुप्रै दिनमा हो। शनिबार प्रवचन छ, पोखराबाट एउटा साथी आउनु भएको छ।
ए।
भोलि? ए, भोलि हो शनिबार? केही पनि थाहा छैन मलाई, शनिबार कहिले हो, गते के तारिक हो।
यो छोरो घर हो नि त, बाबु पनि हुँदैन क्या। ठिकै हुन्छ।
उसको भोलि पनि कलेज, आज पनि रातिसम्म हुन्छ भनेर खाजै लिन छोडिदिएर आएको छु। चल्दिउँ है त है।
चल्दिउँ, चल्दिउँ।
चल्दिउँ है, अब चल्दिउँ ल।
अब यसो मुख पनि बन्द गरौँ।
खाजा। मुख बन्द गरौँ, बुजो लगाएर चच्च लगाएर खाएर अब चाहिँ हामी चल्दिउँ है त। यहाँको लास्ट नजाराहरू चाहिँ यस्तो छ है। तर ऊ त्यो पर राखेको छु स्कुटी चाहिँ। चल्दिउँ ल अब। चिरिप्पै खाइयो मोमो चाहिँ।
दिन्छु ल दिदी तपाईँले।
No, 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 no.
तपाईँ मलाई सधैँ घुमाउनु है त।
तपाईँ फेरि मलाई फाइट नखेल्नु है त। फाइट खेलेर कस्तो राम्रो छ यहाँनिर। डोर्याउने होइन, ड्वाङ्ग हानेर मारिदियो भने त बुढा त नरोला, बुढीहरू रोयो भने के गर्नु रे क्या?
फाइटिङ। मेरो लागि तपाईँले युट्युबमा आएको। रोस्, कोही त रोस् भनेर।
कोही त रोस्। बाई बाई ल।
बाई बाई ल दिदी।
बहिनी चाहिँ यहाँसम्म है आजलाई, फेरि अर्को दिन भेटौँला। Bye bye.
बिस्तारै जानु है।
ल, ओके। ल साथीहरू, म चाहिँ घर आइपुगिसकेँ है साथीहरू। निकै ढिला भयो, लाइभ अन छोडेर गएको थिएँ। घर आइपुगिसकेँ साथीहरू। ल, नयाँ जोडिनु भएको छ भने साथीहरू सब्सक्राइब पनि गरिदिनु होला, मन पऱ्यो भने लाइक गरिदिनु होला र कहाँ कहाँदेखि हेरिदिनुहुन्छ कमेन्ट गरिदिनु होला र अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई thank you so much भन्दै आजको लागि चाहिँ बाई बाई साथीहरू।